सबैलाई लासो फ्याफुल्ला टासी देलेक है। अहिलेको यो महिना भनेको चाहिँ एकदमै पवित्र महिना हो। यो किन भन्दाखेरि सागा दावा यो समय भनेको चाहिँ बुद्धले जन्म लिनुभएको अनि उहाँले ज्ञान प्राप्त गर्नुभएको र उहाँले यो संसारबाट महापरिनिर्वाण जुन संसारबाट चाहिँ मुक्त भएर जानुभएको दिन चाहिँ यो समय हो है, यो महिना चाहिँ। र सँगसँगै यो सागा दावा चाहिँ एकदमै पवित्र हुन कारण के छ भन्दाखेरि चाहिँ यो महिना चाहिँ मानिसहरूले चाहिँ गरेको पुण्यहरू चाहिँ अरू महिनाहरूमा गरेको भन्दा पनि लाखौँ गुणामा चाहिँ यसरी चाहिँ परिणत हुन्छ भन्छ। सँगसँगै अब त्यही कारणले गर्दा चाहिँ यो महिना चाहिँ एकदम पवित्र र अब बुद्धले पनि यही समयमै उहाँले जन्म लिनुभएको र अब यसरी नै उहाँले ज्ञान प्राप्त गर्नुभएको, महापरिनिर्वाण भएको कारण गर्दाखेरि पनि यो समयलाई एकदमै पवित्र पनि मान्दछ है। र सँगसँगै अहिले हामी चाहिँ पवित्र ठाउँ याङलोसियो जुन फर्पिङमा छौँ, यो ठाउँलाई एकदमै अब पवित्र मान्नु कारण के छ भन्दा चाहिँ यहाँ चाहिँ हाम्रा बुद्ध बोधिसत्वहरू चाहिँ यो ठाउँमा चाहिँ अब यसरी ध्यान तपस्याहरू गरेर चाहिँ एउटा अधिष्ठान गरेको भएको कारणले गर्दा चाहिँ यो ठाउँ चाहिँ एकदमै पवित्र छ है। सँगसँगै अब अहिले हामी कहाँ छौँ भन्दा चाहिँ अहिले चाहिँ ढोल्मा रङजुङ भन्छ। ढोल्मा रङजुङ चाहिँ अब के भन्दा चाहिँ यहाँ चाहिँ तारादेवी चाहिँ स्वयं उत्पत्ति भएको चाहिँ एउटा ढुङ्गामा चाहिँ उत्पत्ति भएको हो भनेर चाहिँ यहाँ चाहिँ यसरी चाहिँ पुजेको छ है। र सँगसँगै यहाँ के छ भन्दा चाहिँ अब तारादेवी चाहिँ को हो भन्दाखेरि हाम्रो बौद्ध धर्मावलम्बीहरूको चाहिँ एकदमै चाहिँ अब देवी, बोधिसत्व चाहिँ अब एउटा चाहिँ संसारको उद्धार गर्ने देवी भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ तारादेवीको मन्त्र जप, ध्यान, तपस्याहरू गर्छौँ र उहाँको रूपहरू चाहिँ 21वटा छ। अनि 21वटा अब मध्येमा अब पनि अब त्यसै गरी उहाँको आफ्नो रूप धारण विभिन्न किसिमको हुन्छ र त्यस सँगसँगै 21वटा मध्येमा अब त्यही पनि यहाँ चाहिँ अब तारादेवीको चाहिँ एउटा ढुङ्गामा 1939तिर सायद यो चाहिँ अब यसरी चाहिँ भेटाएको भन्छ। अनि अब यहाँ चाहिँ गणेशको पनि एउटा आफै उत्पत्ति भएको र तारादेवी पनि उत्पत्ति भएको भएको कारणले गर्दा चाहिँ यो ठाउँमा चाहिँ पवित्र छ, एकदमै शुद्ध ठाउँ हो। र अब यहाँ आएर चाहिँ हामीले दर्शन गरेर अब उहाँहरूबाट चाहिँ यहीँ तारादेवी नि यहीँ प्रत्यक्ष हुनुहुन्छ भनेर चाहिँ भावना गरेर चाहिँ हामीले चाहिँ अब आशीर्वाद दिन सक्छौँ है त। हामीले गरेको एउटा अकुशल कर्महरू चाहिँ शुद्ध गर्नलाई चाहिँ हामीले यसरी तीर्थहरू यात्रा गर्नुपर्छ भन्छ नि। जस्तो हामीले शरीरले गरेको चाहिँ हामीले चाहिँ नकारात्मक हुन्छ नि, हामीले शरीर अन्जानमा गरेको कुराहरू हुन्छ, अब त्यो चाहिँ हामीले तीर्थहरू यात्रा गर्दा हामीले त्यो चाहिँ शुद्ध भएर जान्छ भन्छ है, त्यो पनि कटेर जान्छ भन्छ। अनि यो ठाउँमा अब यसरी तीर्थहरूमा आएर चाहिँ हामीले मन्त्रहरू गऱ्यो भने चाहिँ हामीले चाहिँ अन्जानमा बोल्छौँ नि हामीले, अब नराम्रो कर्म यो हुन्छ नि, यो अपशब्दहरू बोल्छौँ, हो यो चिजहरूलाई चाहिँ अब यो ठाउँमा आएर चाहिँ मन्त्रहरू जप गऱ्यो भने चाहिँ एउटा शुद्ध भएर जान्छ भन्छ। र सँगसँगै हामीले अब के के नकारात्मक कुराहरू सोच्छ नि होइन, नराम्रो चिजहरू सोच्छ भने अब यो ठाउँमा आएर चाहिँ यसरी चाहिँ यस्तो पवित्र तीर्थस्थलमा आयो भने चाहिँ हाम्रो चाहिँ एउटा सोचहरू चाहिँ एउटा सकारात्मक भएर आउँछ भन्छ नि। अब यो ठाउँमा राम्रो विचारले भने चाहिँ अब हामीले चाहिँ मनले गरेको त्यो नकारात्मक चिजहरू चाहिँ एउटा चाहिँ शुद्ध भएर जान्छ भन्छ है। अब हामीले यहाँ दर्शन गर्ने भने चाहिँ यहाँ पहिलो चाहिँ अब यहाँ ठाउँमा दर्शन गर्ने धेरै ठाउँ छ, तर अब पहिलो चाहिँ हामी चाहिँ यहाँ ढोल्मा रङजुङ अनि तारादेवीको चाहिँ मूर्ति चाहिँ एउटा ढुङ्गाबाट चाहिँ एउटा चाहिँ स्वयं उत्पत्ति भएको ठाउँ चाहिँ हामीले दर्शन गर्न सक्छौँ है त। ल अहिले चाहिँ हामी असुर भन्ने ठाउँमा छौँ है। यसलाई चाहिँ अघि हामी तल दर्शन गऱ्यौँ नि, असुरा गुफा भनेर चिनिन्छ। पहिला के थियो भन्दाखेरि यहाँ असुरा गुफामा चाहिँ एउटा असुर भन्ने चाहिँ एउटा राक्षस चाहिँ बस्थ्यो अरे क्या त्यो बेलामा। अनि अब त्यो समयमा बस्ने समयमा चाहिँ अब पछि गुरु पद्मसम्भव चाहिँ अब उता उड्डियान भन्ने ठाउँमा जन्म लिनुभएको थियो है। अनि उड्डियानपछि उहाँले राजा उड्डियानमा चाहिँ आफ्नो कमलको फुलबाट चाहिँ उत्पत्ति हुनुभएको भन्छ है स्वयं। पछि उहाँलाई चाहिँ राजाले लगेर चाहिँ आफ्नो राजकुमार बनाएर राखेको भन्छ। तर राजकुमार हुँदाहुँदै पनि उहाँले फेरि त्यो दरबार सबै त्यागेर, बुद्धले जस्तो गरेर त्यागेर चाहिँ नालन्दा विश्वविद्यालयमा आएर उहाँले अध्ययन गरेर चाहिँ पछि चाहिँ अनि पछि यस्तै ठाउँहरूमा चाहिँ यसरी नै अब गुफाहरूमा हुन्छ नि, यसरी ठाउँ ठाउँमा तीर्थहरूमा यसरी गएर चाहिँ उहाँले चाहिँ ध्यान तपस्या गरेर सिद्धि प्राप्त गर्नुभएको भन्छ है। अनि पहिला यो ठाउँमा चाहिँ अब गुरु पद्मसम्भव चाहिँ दोस्रोचोटि आएको हो भन्दछ है। यहाँ पहिलोचोटि उता आएर हलेसीमा चाहिँ अमर के हुन्छ नि अमिताभ बुद्धको सिद्धि प्राप्त गरिसकेपछि पछि आएर चाहिँ फेरि वज्रकिलाएको चाहिँ ध्यान तपस्या गरेर चाहिँ उहाँले ज्ञान प्राप्त गर्नुभएको भन्छ है। अनि त्यो समयमा चाहिँ अब गुरु पद्मसम्भव चाहिँ यहाँ बस्ने समयमा चाहिँ एउटा राक्षसनी थियो भन्छ है, गोरखनाथको एउटा हुन्छ नि, राक्षस के। अनि उसको छोरीहरू थियो भन्छ। अनि उसको छोरीहरू चाहिँ अब यहाँ आएर चाहिँ मान्छेहरूलाई दुःख दिने हुन्छ नि, यो बलिहरू खाने गर्थ्यो अरे नि त, अब मनुष्य लगाइदिने अनि यो प्राणीहरू सबैको। हो, त्यो समयमा चाहिँ अब गुरु पद्मसम्भव ध्यान बस्ने समयमा आएर चाहिँ अब गुरु पद्मसम्भवलाई पनि खाने हिसाबले आएको हो भन्दैछ। अनि त्यो बेला चाहिँ अब गुरु पद्मसम्भवको चाहिँ आफ्नो शक्ति थियो नि त, अब उहाँहरूले चाहिँ वज्रकिलाएको ध्यान तपस्या गरेर शक्ति प्राप्त गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई खान सक्नु भएन भन्छ। अनि पछि चाहिँ अनि गुरु पद्मसम्भवले चाहिँ अब त्यो राक्षसनीहरूलाई चाहिँ अब आफ्नो बसमा लिएर चाहिँ पछि चाहिँ उहाँलाई चाहिँ अब यो हुन्छ नि यो मांस चाहिँ यसरी चाहिँ बलि खान्न भनेर चाहिँ यसरी बाचा गराएर चाहिँ त्यसलाई चाहिँ प्रतिज्ञा गराएर चाहिँ उहाँले चाहिँ अनि राम्रो कर्ममा लगाएको हो भन्छ है। अनि सँगसँगै अब हाम्रो यहाँ दक्षिणकाली तलपट्टि छ नि, त्यो बेला चाहिँ दक्षिणकाली चाहिँ अनि त्यो राक्षसको चाहिँ पहिला एउटा छोरी हो भन्छ क्या। हो, त्यसरी चाहिँ चिन्दो रहेछ। अनि पछि अब दक्षिणकाली चाहिँ यो ठाउँबाट चाहिँ बस्दा यो ठाउँमा बस्ने रहेछ है। पछि यो ठाउँबाट चाहिँ अनि ठाउँ सराएर चाहिँ पछि तल सारिदिएको हो भन्छ। अनि त्यो चाहिँ पहिलो जेठी छोरी चाहिँ दक्षिणकाली माता हो भनेर त्यसरी भन्छ। अनि खास दक्षिणकाली माताले पनि यसरी चाहिँ अब म बलिहरू खान्न, यसरी म हुन्छ नि यसो प्राणीहरूको यसरी चाहिँ म बलि लिन्न भनेर चाहिँ भन्नुभएको थियो अरे, पहिला बाचा गर्नुभएको। तर अनि अहिले चाहिँ अब मानिसहरूले अब त्यो अनुसार चाहिँ अब पहिला यसरी खानुहुन्थ्यो भनेर यसरी चाहिँ अब चढाउँछ, तर वास्तवमा चाहिँ उहाँले चाहिँ अब बलि खान्न भनेर चाहिँ यसरी चाहिँ भन्नुभएको थियो भन्छ। अनि यो ठाउँमा चाहिँ अब गुरु पद्मसम्भवले चाहिँ वज्रकिलाएको चाहिँ मन्त्र जप गरेर ध्यान तपस्या गरेर चाहिँ उहाँले सिद्धि प्राप्त गर्नुभएको ठाउँ चाहिँ एकदम पवित्र स्थल रहेको छ। र अहिले यो तलपट्टि हामीले दर्शन गऱ्यौँ नि, खास चाहिँ अनि के अरे गुरु पद्मसम्भवले ध्यान तपस्या गरेर चाहिँ यसरी बस्नु भएको भनेर चाहिँ यसरी गोरखनाथ भनेर बुझिन्छ। र सँगसँगै अनि पछि चाहिँ गुरु रिम्पोछेलाई पनि गुरु पद्मसम्भवलाई पनि गोरखनाथ भनेर चाहिँ यसरी चाहिँ चिन्दै आएको छ। र हामीले चाहिँ असुरा गुफा भन्छौँ, असुरा ढाफुक भनेर यसरी चाहिँ चिनेको छ है त। त्यही कारणले गर्दा चाहिँ यो ठाउँ चाहिँ एकदमै अब पवित्र छ। र पछि गुरु पद्मसम्भव माथि पनि बस्नु भएको भन्छ है। पहिला खास दक्षिणकाली माता चाहिँ माथि त्यहाँ बस्थ्यो भन्थ्यो, तर त्यो ठाउँबाट पछि सारेर चाहिँ अब त्यसरी तल्ती सारेको छ। र यो माथि चाहिँ पछि रलु रिम्पोछे हुनुहुन्छ नि तल, हामी फर्स्टमा हामीले दर्शन गऱ्यौँ त्यो यतापट्टि गुम्बाको गुरु हो, उहाँले चाहिँ यसरी वज्रकिलाएको ध्यान तपस्या गरेर उहाँले पनि सिद्धि प्राप्त गर्नुभएको ठाउँ हो भन्छ माथि है। अहिले चाहिँ त्यहाँ मन्दिर बनाएको छ, हिन्दूहरूले चाहिँ दक्षिणकाली मन्दिर बनाइरहेको छ। अनि यहाँ सँगसँगै गुरु पद्मसम्भवको चाहिँ अब खास तीर्थ चाहिँ तल पनि शेषनारायणमा छ। अब त्यसको बारेमा अलिक पछि भन्छु खास होइन। अब खास हामीले फर्स्टमै दर्शन त्यहाँ गरे भए चाहिँ अब त्यहाँ त्यो अनुसार हुन्छ नि क्रमबद्ध आउँथ्यो। अब हामी चाहिँ पहिला यहाँ आइपुग्यौँ, तर त्यहाँको बारेमा पछि बताउँछु है त। हस्, ल ल।